सकेसम्म भर्ना गरिसके बच्चाले आफै होमवर्क गरोस्, प्यारेन्ट्ससँग डिपेन्डेन्ट नहोस्, होम ट्युसन नहोस्। होम ट्युसन चाहिँ हामीले अलाउै गरेको छैनौँ। सोसल जब नेपालीमा भएपछि नेपालीमा मार्क्स यति राम्रो आएको छ, नेपालीमा ह्वात्तै बढेको छ कि बच्चाले लेख्ने शैली अलिकति उसको रिटर्न, उसको ह्यान्डराइटिङ प्लस भएको छ।
नेपाली माध्यममा। हजुर हजुर
हामीले टिचरलाई सञ्चयकोष, इन्सुरेन्स, अब यो ग्रेजुटी गरेर एकमुष्ट गर्दाखेरि जे होस् सेफ्टी छ, राम्रो छ, राम्रो पैसा लिएर जानुहुन्छ। आफ्नो पेन्सिल बक्स बनाउन सकेको छ मेरो बच्चाले, उसले टिफिन ल्याउने ब्याग आफै बनाउँछ है, अनि उसले चिया पकाउने, खाजा पकाउने, अन्डा पकाउने, यस्तो कुराहरू।
हजुर हजुर
यो कुरा चाहिँ एकदमै बेसिक कुराहरू हुन्, यो त चाहिन्छै चाहिन्छ। पढाइ साथसाथै त्यो त हुनु अनिवार्य छ। सबभन्दा चिन्ता मलाई कमजोर विद्यार्थीको लाग्छ। के कारण भन्दाखेरि ल्याकिङ चाहिँ हो, उसको के पनि होइन प्रब्लम, अल्छे, पढ्नु नखोज्ने, अलिकति अब बाहिर पढाइभन्दा बढी अरू एक्टिभिटिजमा इन्भल्भ हुने, यस्तो यस्तो कारणले।
हजुर
तर त्यसलाई पनि हामीले अहिले छनौट गर्दै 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 अब हामीले पनिसमेन्ट त अब भनिहालेँ, पिट्नु गाली गर्नु भन्दाखेरि नि बढीभन्दा बढी क्लास लगाइदिने कि 4 बजी उता लगाइदिने, बेलुका 8 बजीसम्म अथवा बिहान 6 बजी बोलाइदिने, त्यो भएपछि उसलाई ठुलो पनिसमेन्ट भयो। प्राइभेट र यता गभर्मेन्ट स्कुलको कम्पेयर गर्दाखेरि कतिवटा हाम्रो राम्रो होला, उहाँको नराम्रो होला, उहाँको राम्रो होला, हाम्रो नराम्रो होला।
हजुर
त्यसलाई चाहिँ एउटा सरकारले नै इक्वल बनाइदिनु पर्यो। स्कुल घाटामा छैन भने पढ्नु चाहने विद्यार्थीले पढोस्, मेरो चाहना चाहिँ त्यो हो, घाटामा नपरोस् होइन। कसैले पढ्नु चाहन्छ भने मेरोमा एकदम welcome, उहाँलाई कुन तरिकाले सहयोग गर्नुपर्छ। ओके, फाइनेन्सियली कम छ भने, कमजोर छ भने, विद्यार्थी राम्रो छ भने म सितैमा पढाइदिने हो।
नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी एकजना शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्दा आउनुभएकी रञ्जना प्रधानसँग शैक्षिक संवादमा छलफल गर्दैछौँ। एकजना नारी जसले चाहिँ लामो समयसम्म विद्यालयमा कक्षा कोठामा सानो कक्षा कोठादेखि पढाएर अनि पछि त्यसको व्यवस्थापनसम्म जाँदाखेरिका आरोह अवरोह के के छन्, अनि त्यसपछि एउटा निजी विद्यालयमाथि अनेक किसिमका चाहिँ टिका टिप्पणी हुन्छन् अथवा चाहिँ त्यो निजी क्षेत्रका शिक्षकहरू सहित त्यसको शैक्षिक गतिविधिहरू एकदम पारदर्शी रूपमा चलाउनको लागि अनि देशमै एउटा अब्बल शिक्षण संस्था बनाउनको लागि के गर्नुपर्दो रहेछ भन्ने बारेमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँको विद्यालयको नाम चाहिँ नाइटिङ्गेल अन्तर्राष्ट्रिय माध्यमिक विद्यालय, जुन चाहिँ कुपन्डोलमा छ, ललितपुरको कुपन्डोलमा। रञ्जना म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरले 2050 सालदेखि एउटा स्कुलमा प्रवेश गर्नुभयो एकजना शिक्षकको रूपमा, अनि त्यसबिचमा झन्डै झन्डै डेढ दशकभन्दादेखि चाहिँ व्यवस्थापन डेढ दशकभन्दा बढी समयदेखि प्रिन्सिपलको रूपमा कार्यरत हुनुहुन्छ। यो कस्तो रह्यो? यो चाहिँ एक किसिमले अलिकति फर्केर हेर्दाखेरि उति बेला सामान्य थोरै सङ्ख्यामा, सीमित सङ्ख्यामा विद्यार्थी लिएर सुरु गर्नुभयो त्यो एउटा टिचरको रूपमा। अहिले चाहिँ झन्डै 3000 भन्दा बढी विद्यार्थीको सबै रेखदेख यहाँको चाहिँ उसमा छ। भनेपछि कस्तो भइरहँदो रहेछ यो अलिकति फर्केर हेर्दा अहिलेसम्मको गतिविधिहरू अलिकति संक्षेपमा त्यहाँबाट सुरु गरौँ न।
अब उमेरले पनि आफू पनि सानै, स्कुल पनि सानै, जसो तसो चलाइयो। थोरै 50 जना विद्यार्थीदेखि हामीले सुरु गरेका हौँ।
हजुर,
त्यो बेलामा अब यति ठुलो स्कुल पनि हुन्छ, म प्रिन्सिपल हुन्छु भनेर पनि सोचेको चाहिँ थिइनँ।
एउटा जागिरी रूपमा प्रवेश गर्नुभयो।
जागिरे रूपमा प्रवेश गरियो।
हजुर
अब समयले यति साह्रो अब वर्ष भनौँ न दिन, हप्ता, महिना गरेर वर्ष बित्दै जाँदाखेरि हिजो अस्ति जस्तो लाग्छ, तर विगत 30 वर्ष 31 वर्षमा पार लागिसक्यौँ हामीले।
हजुर
अब कुरा गर्दाखेरि टिचर रहनु सजिलो, म्यानेजमेन्टमा र प्रिन्सिपल भएर बस्नु चाहिँ धेरै गाह्रो।
हजुर हजुर
टिचर, मैले टिचरलाई यो गर्नुभएको होइन भन्नु खोजेको होइन, तर टिचर एज अ सब्जेक्टमा एउटा सब्जेक्ट आफ्नो विषय लिएर 5 पिरियड 6 पिरियड लिएर उहाँको आबद्ध त्यो सब्जेक्टसँग र आफ्नो विषयमा मात्रै सीमित हुन्छन् है भन्यो हामी स्कुलमा गर्दाखेरि।
हजुर हजुर
तर म्यानेजमेन्टमा बस्दाखेरि अब सानोभन्दा सानो चिजदेखि लिएर ठुलासम्मलाई म्यानेज गर्नुपर्छ। फेरि एज अ प्रिन्सिपल भएपछि बच्चादेखि लिएर पेरेन्ट्सदेखि लिएर स्कुलको टिचरदेखि लिएर स्कुलको नन टिचिङ स्टाफ होल, अब भनौँ न हामी जुन ठाउँमा छौँ, हामी कुपन्डोलदेखि लिएर होल नेपालभरि, नेपालदेखि अब विदेशसम्मलाई पनि सोचेर हामीले काम गर्नुपर्छ। त्यो चाहिँ एउटा जिम्मेदार एकदम ठुलो भार हो।
हजुर हजुर
हामीले सम्झिँदा गर्दाखेरि चाहिँ म सीमित नाइटिङ्गेलभित्र मात्रै छु भनेर चाहिँ नसोचेर यति वाइड छौँ, जहाँ पनि मेरो कमी कमजोरी जहाँ हुन्छ त्यसलाई औँलाउने मान्छे छ है भनेर हामी सतर्क चाहिँ हुन्छौँ। म चाहिँ हुन्छु, डर लाग्छ, अप्ठ्यारो लाग्छ, कुनै स्कुलको ल्याकिङ नहोस्, मेरो पर्सनल ल्याकिङ नहोस्, प्रब्लम नहोस् स्कुललाई भनेर सबैको जिम्मेदारी मै हो कि जस्तो कहिलेकाहीँ फिल हुन्छ। टिचरलाई प्रब्लम पऱ्यो भने मैले नै सल्भ गर्ने, बच्चाको प्रब्लम पऱ्यो भने पनि टिचर मार्फत अन्तिममा मैले नै गर्नुपर्छ, प्यारेन्ट्सहरूको पनि प्रब्लम हुन्छ, उहाँहरूलाई पनि सल्भ गर्नुपर्छ। अब उमेरले जे जस्तो भए तानि एज अ प्रिन्सिपल भएपछि सबैको गार्जेन जस्तो फिल चाहिँ हुँदो रहेछ आफूलाई। त्यसले गर्दाखेरि कतिपय कुराहरू मेरो पनि कमी कमजोरी हुनसक्छ, म पनि एउटा सिम्पल मान्छे हो, मेरो पनि अब नपुग्ला सक्ला, दिमाग नपुग्ला, बुद्धि नपुग्ला, तर समेटेर आजसम्म आउँदाखेरि सबै तर्फबाट सबै फ्याकल्टीदेखि लिएर सबै पेरेन्ट्स, अभिभावक, मेरो विद्यार्थी, मेरो टिचिङ, नन टिचिङ स्टाफ सबले सपोर्ट गरिरहनु भएको जस्तो मलाई फिल हुन्छ। मेरो फाउन्डरले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, उहाँले एकदमै मलाई निगरानी गर्नुहुन्छ, उहाँले बाटो देखाउनुहुन्छ, म्याम यस्तो गर्नु, यो गर्नुहोस्, त्यो गर्नुहोस्, अनि उहाँको निगरानीमा उहाँको अन्तर्गत हामी चल्छौँ, गर्छौँ। कहिलेकाहीँ अब हाम्रो पनि कमी कमजोरी हुन्छ, त्यो कुरालाई चाहिँ उहाँले औँलाइदिनुहुन्छ।
स्कुल चाहिँ जस्तै 60को दशकमा त निकै सफल भएको थियो, हामीले समाचार पनि पढ्न पाउँथ्यौँ, राष्ट्रिय पुरस्कार होइन, देशका त्यो धेरै प्रवेश एसएलसीमा, त्यतिखेरको एसएलसीमा धेरै धेरै विद्यार्थी पास गराउने भन्न नि आयो। अनि 70को दशकको जब एसई सुरु भयो त्यो नि महानगरपालिकाबाट विभिन्न देखिन्छ हामीले। त्यो विद्यालय सफल बनाउने एउटा आधार चाहिँ के जस्तो लाग्छ यहाँलाई? के कुराले चाहिँ त्यो सिकाइ गतिविधि पनि राम्रो भएको एउटा दर्शन हुन्छ नि त, मेरो यो फिलोसफी, मेरो यो लक्ष्य, यसले चाहिँ गर्ने के रहेछ म्याडम, त्यो चाहिँ सेयर गरिदिनु दर्शकहरूलाई।
यो चाहिँ टिमवर्क।
हजुर
जब संस्थामा, कुनै पनि संस्थामा टिम छैन भने एक्लैले केही सक्सेस गर्नु सक्दैन।
हजुर
अब नाइटिङ्गेल हेर्दाखेरि मैले भनिनँ 50-60 जना बच्चादेखि सुरु गरेर आज 3000 बढी विद्यार्थीहरू छन्, नर्सरीदेखि क्लास 12सम्म छ।
हजुर हजुर
सबैमा हाम्रो टिमवर्क एकदमै राम्रो छ।
हजुर
मेरो नन टिचिङ स्टाफको छुट्टै छ, टिचिङ स्टाफको छुट्टै छ, फ्याकल्टी मेम्बरहरू छुट्टै हुनुहुन्छ, अनि ड्राइभरहरूको पनि छुट्टै, सबैजनासँग चाहिँ टिममा बनाएको छु।
हजुर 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 हजुर
टिम वर्कले काम गर्नुहुन्छ। म भ्याएर पनि सक्दिनँ कहाँ हेर्ने कता हेर्ने, तर त्यहाँबाट एक एकजना दुई दुईजना रिप्रेजेन्टेटिभहरू राखेर उहाँहरूको प्रब्लम के छ अथवा उहाँहरूको राम्रो कुरा के छ त्यो कुरालाई छलफल चाहिँ म प्राय एकाडेमिक इन्चार्जहरूसँग, फ्याकल्टी मेम्बरहरूसँग चाहिँ दिनमा एकचोटि नभए 2 दिन 3 दिनमा भेट्छु र नन टिचिङबाट चाहिँ उनीहरूलाई हप्तामा एक दिन चाहिँ उहाँहरूसँग म यसो गफ गर्छु, कुरा गर्छु। त्यसरी नै टिमवर्कले गर्दा नै हो। हामी 2058मा बोर्ड सेकेन्ड नै भयौँ। हामी त्यति बेला बोर्डमा थियो, दुईजना मेरो बच्चाहरू थियो, अनुजा भट्ट र रजिना तुलाधर।
हजुर
र 62मा स्वतन्त्र गौतमले बोर्ड फर्स्ट ल्यायो।
बोर्ड फर्स्ट भयो। हजुर
त्यसै गरी हामीले 69, 70 र 71मा चाहिँ राष्ट्रिय पुरस्कार पायौँ।
हजुर हजुर
तिनचोटि हामीले राष्ट्रिय पुरस्कार पायौँ। र त्यसै गरेर अहिले अब जुन जिपिएमा आएको छ यसमा पनि हामीले जिपिए 4 ल्याउँछौँ, कन्टिन्यू ल्याइरहेको छौँ।
हजुर
हामीलाई यो हौसला चाहिँ अहिले हाम्रो नगरपालिका, हामी कुपन्डोल वार्ड नम्बर 1मा हामी ललितपुर महानगरपालिका अन्तर्गत बस्छौँ र हाम्रो मेयर साहेबले उहाँले इन्करेज गर्नुलाई स्कुललाई 4 लाख रुपियाँ, विद्यार्थीलाई 2 लाख रुपियाँ जिपिए 4 ल्याउनेलाई उहाँले यति इन्करेज गरिदिनु भएको छ।
हजुर ललितपुर महानगरपालिका। हजुर हजुर जिपिए 4 ल्याउने। हजुर हजुर हजुर।
त्यो कुरोले पनि हामी एकदम अघि बढेको छौँ।
अब जस्तै अब अलिकति यो शैक्षिक विद्यालयको कक्षा कोठाभित्रको कुरामा गरौँ, जस्तै कुन कुराले चाहिँ जस्तै शिक्षण विधि हुन्छ नि त, सबभन्दा विद्यार्थीलाई टिकाउने अथवा चाहिँ विद्यार्थीले सिक्ने भनेर त एउटा शिक्षण विधि हो, र अर्को अब नयाँ नयाँ ढाँचाहरू पनि आएका छन्, त्यो चाहिँ के नाइटिङ्गेलले त्यो सफलता प्राप्त गर्नको लागि चाहिँ कस्तो विधि प्रयोग गर्दो रहेछ, अलिकति कस्तो विधि प्रयोग गर्दा चाहिँ विद्यार्थी पनि आकर्षित हुने, जस्तै भर्नाको बेलामा पनि हामी देख्छौँ होइन, त्यहाँ कति भिडभाड हुन्छ, अनि त्यसपछि त्यो त्यहाँबाट निस्केका जनशक्ति पनि राम्रै देखिन्छ होइन, भनेपछि के विधि रहेछ त्यसको चाहिँ शिक्षण सिकाइ?
विधि त अब मेरो सिनियर टिचरहरू हुनुहुन्छ। सबभन्दा नाइटिङ्गेलको एउटा प्लस पोइन्ट मैले देखेअनुसार सबै सिनियर हुनुहुन्छ।
हजुर हजुर
25 वर्ष माथि काम गर्नुभएको छ, 20 वर्षदेखि 15 वर्षदेखि उहाँहरू स्कुलमा छिर्नुभयो भने एक वर्ष उहाँहरूलाई धेरै कठिन हुन्छ, 2 वर्ष अलिअलि कठिन हुन्छ, 3 वर्ष लागेपछि उहाँ छोड्नुहुन्न।
हजुर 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 हजुर
टिमवर्क यस्तो मिलाएर बस्नु भएको छ।
हजुर
र कक्षा कोठामा हामीले विद्यार्थीलाई सुलभ एकदम सजिलो पठन पाठनबाट सुरु गर्छौँ।
कमजोर विद्यार्थी राम्रो विद्यार्थीलाई डिभाइड गरेको छौँ र कमजोर विद्यार्थीलाई माथि ल्याउने जहिले पनि हाम्रो प्रयास हुन्छ। राम्रो विद्यार्थी त राम्रो नै भइहाल्छ। क्लासमा हामीले 3टा डिभाइड गरेको छौँ, जस्तै कमजोर, मिडियम र फर्स्ट सेकेन्ड विद्यार्थी। र फर्स्ट प्रायोरिटी हामी चाहिँ कमजोर विद्यार्थीलाई दिन्छौँ, मिडल पनि हामी हुन्छ, त्यसै गरी फर्स्ट सेकेन्डलाई पनि दिन्छौँ। त्यसो गर्दाखेरि नाइटिङ्गेलको एउटा प्लस पोइन्ट चाहिँ नाइटिङ्गेलमा जस्तो बच्चा लगे पनि पास हुन्छ भन्ने एउटा, त्यो चाहिँ हामीले कसरी भनेको छौँ भने सकेसम्म भर्ना गरिसके बच्चाले आफै होमवर्क गरोस्, प्यारेन्ट्ससँग डिपेन्डेन्ट नहोस्, होम ट्युसन नहोस्। होम ट्युसन चाहिँ हामीले अलाउै गरेको छैनौँ।
हजुर।
सकेसम्म क्लासभित्रै उसले सिकोस् र साथीसँग सिकोस्, चाहे टिचरसँग सिकोस्, कसरी हुन्छ उसले आफै गर्ने हामीले यो वातावरण चाहिँ हामीले सृजना गरेको छौँ। यो ट्रेनै हो हाम्रो।
हजुर हजुर।
र हामीले अहिले फिलहाल अब 21औँ शताब्दीमा बच्चाले चाहे अनुसार कक्षा कोठा, स्मार्ट बोर्ड होइन, एआईको क्लासहरू राखेको छौँ र बच्चालाई त्यो कुरामा पनि हामी आबद्ध गरेको छौँ। र बच्चा अनुसार, बच्चाको साइकोलोजी अनुसार बच्चाले के चाहन्छन्, पहिला जस्तो हामीले 9 पिरियड 10 पिरियड पढाएर होइन, हामीले अहिले 7 पिरियड पढाएर 2 पिरियड खेलाउँछौँ, 1 पिरियड इसिए, 1 पिरियड एक्स्ट्रा करिकुलर एक्टिभिटिज, एउटा एक्टिभिटिज बनाएर राखेका छौँ।
हजुर।
बच्चालाई पनि अलिकति सजिलो बनाइदिने, पढ्दा पढ्दा हुन्छ भनेर। र बच्चाहरू सबै ह्याप्पी छ जस्तो लाग्छ मलाई, खुसी नै छन् उनीहरू। एउटा एकाडेमिकले मैले 80% एकाडेमिकलाई दिएको छु, 20% एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा। किन चौतर्फी विकास पनि चाहिन्छ बच्चालाई। सबै बच्चा पढेर डक्टर इन्जिनियर नबन्नु पनि सक्छन्, कोही बच्चा आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ट्यालेन्ट हुनसक्छ। त्यो चौतर्फी विकासको लागि चाहिँ अलिअलि हामी सबैतिर माझेको छौँ, त्यहाँबाट प्योरिटी निकालेर चाहिँ ऊ आफ्नो ठाउँमा गएको छ।
यति हुँदाहुँदै पनि जस्तै केही विषयहरू जस्तै अलि जोड्न मन लागिहाल्ने नेपाली सामाजिक जस्ता विषयहरूमा चाहिँ यो नाइटिङ्गेलको मात्रै अथवा निजी एउटा स्कुलको मात्रै समस्या होइन, यो देशव्यापी नै समस्या जस्तो लाग्छ निजी स्कुलको।
हजुर हजुर हजुर
अहिले त अब सामाजिक पनि नेपाली विषयमै नेपाली माध्यममै पढाइन्छ होइन।
हजुर हजुर
यो विषयमा चाहिँ कम हुने, अलिकति कमजोर हुने कारण चाहिँ के देखिन्छ यहाँले? जस्तै त्यो तलदेखि नर्सरी अथवा भनौँ न प्ले ग्रुपदेखि माथिसम्म हेर्दा पनि के चाहिँ चिजले होला त्यसलाई चाहिँ हामीले किन अलिकति कुन मापदण्ड अथवा कुन चाहिँ विधिले गर्ने भने त्यो अगाडि बढ्नु के जस्तो लाग्छ?
हजुर।
किन कमजोर र कसरी सुधार्ने?
त्यो खासमा हाम्रो कमजोरी हो नि। हामी मातृभाषा हाम्रो नेपाली हो, हामी नेपालमा छौँ, हाम्रो मदर ल्याङ्ग्वेज नेपाली हो। हामीले speak in English, talking in English भनेर बच्चालाई जुन कुरो नर्सरीदेखि बुस्ट गर्दै आएको छौँ रियल्ली भन्ने कुरा गर्दा प्यारेन्ट्सलाई पनि टिचरलाई पनि इङ्ग्लिस बोलेकै मनपर्छ। हुन त इन्टरनेसनल ल्याङ्ग्वेज हो, बोल्नै पर्छ, तर आफ्नो मातृत्व बिर्सिनु भएन। र बच्चाको 7वटा बुक छ भने 6वटा इङ्ग्लिस हुन्छ, एउटा नेपाली हुन्छ। बच्चाले इङ्ग्लिसमा फेरि सबै कुरो बोलिदिन्छ, नेपालीमा हुन गाह्रो हुन्छ। अहिले सरकारलाई म अलिकति धन्यवाद पनि दिन्छु। पहिला सुरु सुरुमा त मलाई पनि अप्ठ्यारो लागेको थियो, अहिले मेरो बच्चाहरूले, मेरो मात्रै होइन सबै स्कुलले जस्तो लाग्छ, सोसल जब नेपालीमा भएपछि नेपालीमा मार्क्स यति राम्रो आएको छ, नेपालीमा ह्वात्तै बढेको छ कि बच्चाले लेख्ने शैली अलिकति उसको रिटर्न, उसको ह्यान्डराइटिङ प्लस भएको छ।
नेपाली माध्यम। हजुर हजुर। त्यो सोसल अथवा सामाजिक चाहिँ नेपालीमा माध्यममा हुँदा नेपाली अनिवार्य नेपालीमा नि
सोसल्ली गर्दा सामाजिक नेपालीमा भएको कारण नेपालीमा पनि प्लस भएको छ। र यो कुरा चाहिँ राम्रो कुरा हो, यो हुनुपर्छ। अरू सब्जेक्टमा नेपाली इङ्ग्लिस छँदैछ, तर जुन सोसलले नेपालीमा गराइदियो नेपाली अलिकति बच्चाहरूलाई पढ्नु पनि मन लाग्ने, सोसल पनि त्यसमा इम्प्रुभ भएको छ।
त्यो कमजोर हुनु चाहिँ कारण चाहिँ त्यही बेसदेखि नै कारण।
कमजोर हुन्छ बेस पहिल्यैदेखि नै।
त्यो कसरी सुधार्ने त्यसको केही छ? अब
अब सोसल वानदेखि नै अहिले नेपालीमा गर्नुभएको छ। अहिले होइन, 5 वर्षपछि अलिकति फर्ममा आउँछ, अहिले लक्षण देखाएको छ, एकदम प्लस लक्षणहरू दिएको छ।
आउँछ के आउँछ लक्षणहरू देखिया छ। शिक्षकको चाहिँ अब के हुँदो रहेछ भने हजुरले त अब 30 वर्ष भने त कम्तीमा केही शिक्षकहरू त रिटायर पनि भइसक्नु भयो होला।
भइसक्नु भएको छ।
त्यो के हुँदो रहेछ जस्तै कतिपयमा निजी स्कुलमा चाहिँ तलब टाइममा दिँदैन, कम दिन्छ, शिक्षकको पेसागत सुरक्षा बढुवा हुन्छ नि त, बढुवा ग्रेड त्यो कुराहरू पनि सुनिन्छ।
हजुर
के कसरी चाहिँ तपाईँले अब जस्तै अघि भन्नुभयो नि 25 वर्ष सम्झनाको टिचर पक्कै पनि उहाँहरूलाई चाहिँ त्यो सन्तुष्ट भएरै बस्नुभयो होला, कसरी यो चाहिँ कसरी गर्नुभएको छ यो चाहिँ?
हुनसक्छ। यो चाहिँ हामीहरू चाहिँ गभर्मेन्ट स्यालेरी भन्दाखेरि जहिले पनि 25 देखि 35 माथि स्केलै छ, राम्रो छ स्केल।
हजुर
र विदिन फिफ्थ महिना मरेको 5 गतेभित्रमा हामी स्यालेरी खुवाउँछौँ, स्यालेरी खुवाउनै पर्यो।
हजुर हजुर
अनि लामो समयसम्म काम गर्नुको मेरो विचारमा चाहिँ हामीले स्कुलले एउटा ग्रेजुटी बन्दोबस्त गरेको छौँ, सिनियर टिचरहरूको इन्सुरेन्स पनि गरिदिएको छौँ र यो सञ्चय कोषमा पनि छ।
हजुर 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 हजुर।
ग्रेजुटी भन्दाखेरि चाहिँ 10 वर्षदेखि 15 वर्षदेखि जति माथि माथि हुँदै गयो उहाँहरूको त्यो मापदण्ड बनाएको छौँ।
मापदण्ड बनाउनु भएको छ। हजुर।
र स्कुलबाट टिचर रिटायर भएर यहाँ बोल्नुहुन्छ हुँदैन थाहा छैन, यहाँ स्कुलबाट उहाँ छोडेर सरी जानु हुँदाखेरि चाहिँ केही रकम उहाँको केही एउटा राम्रो अमाउन्ट लिएर उहाँ जानुहुन्छ, त्यो पनि एउटा प्लस पोइन्ट हुनु पनि। जवानी नै उमेरै त्यहीँ बितिसकेपछि उमेर 20 वर्षमा छिरेको हुन्छ प्रायः सबै।
उमेरमै छिराइ हुन्छ नि, 25 वर्ष पढाउँदा। हजुर।
अब 25 वर्ष काम गरिसकेपछि त उहाँ त 40, 45, 50 वर्ष त पुगिसकेको हुन्छ। अनि त्यो 50 वर्ष माथिकोलाई त कुनै अरू स्कुलले पनि लिँदैन, अरू जब गर्नु पनि भएन, रिटायर एउटा भनौँ न। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ छ नाइटिङ्गेलमा। हामीले टिचरलाई सञ्चय कोष, इन्सुरेन्स, अब यो ग्रेजुटी गरेर एकमुष्ट गर्दाखेरि जे होस् सेफ्टी छ, राम्रो छ, राम्रो पैसा लिएर जानुहुन्छ।
बढुवाको चाहिँ केही त्यस्तो छ?
बढुवाको पनि छ कोर्स। पुरानो टिचरहरूलाई हामीले सबैलाई इन्चार्ज सुपरभाइजर राखिदिएको छौँ।
हजुर।
जस्तै ग्रेड 1देखि पढाउँछ भने उहाँ राम्रो हुनुहुन्छ भने 2, 3 यसरी गर्दै गर्दै माथिसम्म हामी प्लस 12 क्लास 12सम्म हामीले त्यसरी बढुवा गर्छौँ,
त्यसले चाहिँ अलिकति उनीहरूलाई अब जस्तै शिक्षकहरूलाई इन्करेज हुने भयो नि त, होइन?
इन्करेज हजुर गरेको छौँ। अब इभन ड्राइभरहरूमा पनि सिनियर ड्राइभरहरूलाई हामी इन्चार्ज राखिदिएको छौँ।
हजुर।
कतिलाई गाडी खाली राखिदिएको छौँ, खालि हेर्ने मात्रै होइन, टिचरहरूलाई पनि कतिजना हेर्ने मात्रै होइन, नन टिचिङहरूमा पनि त्यस्तै छ, सिस्टरहरूमा पनि कम काम गर्ने, बढी हेर्ने, कुना काप्ची कहाँ के के छ इन्चार्ज जस्तो, यस्तो तरिकाले एउटा वेल म्यानेज छ।
हजुर। अब अर्को जस्तै विद्यार्थीको सिकाइ गतिविधिकै साथसाथै अब दुईवटा पक्ष आउँदो रहेछ। एउटा चाहिँ त्यो विद्यार्थीको हामी सर्वाङ्गीण विकास भन्छौँ नि, कक्षा कोठामा पढेर मात्रै त भएन होइन, किताबको मात्रै भएन। त्यसको साथसाथै जस्तै अब संस्कारको कुरा पनि आउँदो रहेछ होइन, एकदम संस्कार कतिको संस्कारी छ बच्चा भन्ने कुराले महत्त्व राख्छ। अनि अर्को चाहिँ खेलकुद, अतिरिक्त गतिविधि। कुनै बेला चाहिँ जस्तै नाइटिङ्गेलले धेरै पुरस्कार पनि जित्थ्यो भलिबलमा, त्यो फुटबलमा हामी न्युजमा देखिरहेको थियौँ। अहिले चाहिँ के छ त्यो, कसरी गरिरहनु भएको छ?
अहिले पनि छ सर, अहिले पनि, अहिले झन् बढी भइसकेको छ।
हजुर
बच्चाहरू अहिले पढ्नभन्दा खेल्न मन पराउँछन् है, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमै बढी आबद्ध हुन्छन्, किनभने अहिले मोबाइलले सबै कुरो देखाइसकेको छ, पढ्नु पनि सजिलो छ।
हजुर हजुर
उनीहरूले एआईलाई सोधेर गुगलमा हेऱ्यो, युट्युबमा हेऱ्यो, के हेऱ्यो सबै कुरो पाइहाल्छ। टिचरभन्दा पर्फेक्ट लेखेर ल्याउने पनि भइसकेका छन् बच्चाहरू। तर त्यसलाई आफ्नो ब्रेनले चाहिँ सदुपयोग गर्नुपऱ्यो, त्यो हेरेर लेखेर सारेर चाहिँ भएन, त्यो कुराहरू छ।
हजुर
र खेलकुदको कार्यक्रममा हामीले वर्षमा एउटा दुईवटा चाहिँ ठुलो मेजर प्रोग्राम गर्छौँ, एउटा एनुअल फङ्सन गर्छौँ र इन्टरनल स्कुल स्पोर्ट्स गर्छौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि नि बच्चाहरूलाई इन्ट्रेस्टको कुरा छ, पढाइभन्दा बढी यो खेलकुद भए हुन्थ्यो, डान्स भयो भने, म्युजिक भए हुन्थ्यो भन्ने लाग्छन्। त्यो चाहिँ हामीले म्यानेज गरेको छौँ, हुन्छ, गरिरहेछ। यहीँबाट मेरो विद्यार्थीहरू पनि खेलाडीहरूले राष्ट्रिय स्तरमा पुगिसकेको छ, डान्सरहरू पनि राष्ट्रिय स्तरमै छ, सबै मोडलहरू छ।
हजुर हजुर
उनीहरूले आफ्नो आफ्नो, मैले अघि पनि भने, जे होस् उनीहरूको प्लेटफर्म चाहिँ हामीले बनाइदिएको छौँ।
हजुर हजुर
प्रोफेसनल हामीले स्कुलमा त बनाउन सक्दैनौँ, तर प्लेटफर्म बनाएपछि चाहिँ उनीहरू खुसी छन्।
हजुर। अनि अहिले जल्दो बल्दो उठेको त्यो संस्कारको चाहिँ कुरा कस्तो हुन्छ?
संस्कार त एकदमै चाहिने हो।
हजुर
अब म त टिचरहरूलाई, विद्यार्थीहरूलाई पनि जहिले पनि मिटिङमा भन्छु, पढाइभन्दा ठुलो संस्कार छ भने, संस्कारी छ भने उसलाई जसरी पनि हामी सक्छौँ। कमजोरै बच्चा किन नहोस्, ऊ संस्कारी छ भने हामी पास गराउँछौँ, गर्नु सक्छौँ भन्ने कुरा सुन्छ नि त, होइन?
हजुर
संस्कारै छैन भने त फर्स्ट भएर पनि के काम। त्यही आजको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ यसको श्रेय चाहिँ आमा बुवा र स्कुलको टिचरहरूलाई जिम्मेदारी दिन चाहन्छु।
हजुर हजुर
घरमा संस्कार कस्तो छ उसको, घरमा उसको एक्टिभिटिजहरू कस्तो छ, त्यो कुराहरू स्कुलमा उसले प्रष्ट देखाउँछ। यदि ऊ राम्रो छ भने टिचरहरूले पनि ओ स्याबास गुड भन्छन्, राम्रो छैन भने टिचरले पनि प्यारेन्ट्सलाई बोलाएको बोलाएको, हजुरको छोराले यो गर्यो, यो गर्यो, यो गर्यो भन्ने, त्यहाँबाट पनि थाहा हुन्छ कि संस्कार। र हामीले संस्कार भुलिन्छौँ कि संस्कृति भुलिन्छौँ कि भनेर मलाई डर लाग्छ।
हजुर।
र त्यही भएर मैले सबभन्दा पहिला चाहिँ हाम्रो संस्कार र संस्कृतिलाई चाहिँ मैले मेजर उसमा नै राखेको छु।
त्यो चाहिँ गर्दा सिकाइ गतिविधिमै समेटिन्छ कि कुनै फङ्सनहरू गर्दा मात्रै हुन्छ?
फङ्सन होइन, मलाई चाहिँ लाग्छ संस्कृत पढाउनु पर्यो स्कुलमा।
हजुर
जब कुनै संस्कृत पढाइन्छ भने प्रत्येक कुरो संस्कृतले बाँधेको छ नि हात, यो गर्नु हुँदैन, यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने त म संस्कृत त पढेको छुइनँ, अब सानोमा अरू अलिअलि आउँछ, अलिअलि बोल्न नआए पनि संस्कृत भयो भने चाहिँ, संस्कृतको एउटा विषय भयो भने चाहिँ, तर यो क्लास सानोदेखि राख्नुपर्छ।
हजुर
त्यो बच्चाले त्यो कुरो नै त्यो डेभलप हुन्छ कि।
यहाँले कुनै पहल गर्नुभएको छ राख्नलाई?
मैले एकदमै पहल गरेको छु।
हजुर
मैले त एक्स्ट्रा करिकुलर एक्टिभिटिज काटेर त्यो सब्जेक्ट घुसाइदिउँ भनेर सोचेको थिएँ।
हजुर
अब यो मेरो एकदमै छ, तर बेला बेलामा ल्याएर क्लासहरू चाहिँ गराउँछु।
हजुर
अहिले पर्टिकुलरली सब्जेक्ट तोकेर यसको मार्क्स दिएर चाहिँ मैले गरेको छुइनँ, तर म गर्छु इन फ्युचर।
हजुर गर्ने
मेरो प्लानिङ छ संस्कृत चाहिँ म जसरी भए पनि राख्ने।
अनि अर्को कुरा, यो प्रविधिलाई कसरी जोडिएको छ बच्चालाई शिक्षण सिकाइमा? कक्षा कोठा कम्प्युटर अनिवार्य भयो।
एआईसँग गरेको कक्षा कोठामा गरेको छौँ, कम्प्युटर अनिवार्य भइहाल्यो, स्मार्ट बोर्ड सम्बन्धी हामीले पढाउँछौँ।
हजुर।
पढाइको यो कुरामा चाहिँ हामीले चुकेको छैनौँ, राम्रो गरेको छौँ। यस कुरामा त बच्चाहरू खुसी हुनुहुन्छ, प्यारेन्ट्सहरू पनि एकदमै खुसी हुनुहुन्छ।
जस्तै अब हुन्छ नि, अब अहिले डिजिटल प्लेटफर्म भन्छन्, बदलिँदो विश्व बजार भन्छन्, विश्वको चाहिँ 21औँ शताब्दी अनुकूल पाठ्यक्रम भन्छन् होइन। हुन त नेपाल सरकारको आफ्नो पाठ्यक्रम छँदैछ, त्यसबाहेक चाहिँ त्यस्तो अलिकति विद्यार्थीलाई त्यो आफ्नो चाहिँ जीवन कौशल अझ चाहिँ सुधार गर्नको लागि केही त्यस्ता चिजहरू छन्?
चाहिन्छ, त्यो चाहिँ राखेको छु, सिलाइ बुनाइ राखेको छु, कुकिङ राखेको छु होइन।
त्यस्तो के राख्नु भएको छ यहाँले? हजुर
जब बच्चाले आफ्नो बटन सिलाउन सकोस्, आफ्नो पेन्सिल बक्स बनाउन सकेको छ मेरो बच्चाले, उसले टिफिन ल्याउने ब्याग आफै बनाउँछ है, अनि उसले चिया पकाउने, खाजा पकाउने, अन्डा पकाउने, यस्तो कुराहरू, यो कुरा चाहिँ एकदमै बेसिक कुराहरू हुन्।
हजुर हजुर हजुर।
यो त चाहिन्छै चाहिन्छ, पढाइ साथसाथै त्यो त हुनु अनिवार्य छ।
विद्यालय त दोस्रो घर भयो बच्चाको लागि, अनि त्यति धेरै विद्यार्थी छन्, कतिपय विद्यार्थी बिच पनि झगडा हुनसक्छ अथवा के हुनसक्छ, अथवा विद्यार्थी कहिलेकाहीँ भागिदिन नि सक्छ नि त बच्चाको होइन।
हजुर,
त्यसलाई सुरक्षित बनाउनको लागि चाहिँ कसरी हुँदो रहेछ त्यो सबै सुरक्षित होइन? कस्तो चुनौती पनि होला यसमा त होइन, कस्तो रहेछ यो चाहिँ, कसरी म्यानेज गर्नुहुन्छ?
एकदम एकदम। हामीले अब प्रत्येकमा सिसी क्यामेरा राखेको छौँ, त्यो त आफ्नो ठाउँमा छ, तर विद्यार्थीलाई अवेरनेस गरेको छौँ। सिसी क्यामेरा भन्दा पनि सिसी क्यामेरा त उसले चुइगम टाल्यो भने पनि गइहाल्यो त्यो त, तर अवेरनेस चाहिँ तिमीहरू रेस्ट भाग्यौ भने, बङ गऱ्यौ भने, अथवा स्कुल आएनौ भने, अथवा ग्याङ फाइट गऱ्यौ भने नाइटिङ्गेलले चाहिँ राख्दैन है भनेर उनीहरूलाई चाहिँ भइसकेको छ कि।
हजुर गयो गयो। हजुर हजुर हजुर
त्यो कुरा भएर पनि अब बच्चा हो, कहिलेकाहीँ ग्रुप फाइट अलिअलि हुन्छ, गर्छ, तर यति डराउँछ बच्चाहरू, यति डराउँछ, त्यति गरेपछि अब मेरो हुनु हो सर्वस्व गयो। अनि हामीले सानो सानो बदमासहरू गऱ्यो भने चाहिँ सस्पेन्ड एक हप्ताको लागि गर्छौँ, अनि ठुलो मेजरै गऱ्यो भने 15 दिन गर्छौँ, एउटा एक्जाम लिँदैनौँ।
हजुर हजुर हजुर
अब त्यस्तो जघन्य अपराध त गर्दैन बच्चाहरूले, धेरै ठुलो नै गऱ्यो भने चाहिँ प्यारेन्ट्स बोलाएर सके ट्रान्सफर गर्नु कोसिस गर्छौँ, ट्रान्सफर गरिदिनुहोस् भन्छौँ र बच्चा आफैलाई लेखाउँछौँ, प्यारेन्ट्सलाई पनि होइन।
हजुर हजुर हजुर
म बदमासी गरेँ, मैले यो गरेँ, अबदेखि सेकेन्ड टाइम मेरो रिपिट भयो भने चाहिँ म चाहिँ अब स्कुलले जे पनिसमेन्ट दिन्छ म तयार छु भनेर उसलाई बर्न गराएपछि बच्चा चेन्ज भएको छ, चेन्ज हुन्छ पनि त्यो कुरा।
हजुर चेन्ज पनि गराउनु, पनिसमेन्ट मात्रै दिएर त भएन फेरि।
अब अहिलेको बच्चालाई पनिसमेन्ट दिएर पिटेर गाली गरेर तर्साएर गर्नै मिल्दैन, बरु उसलाई आफूले नै लेख्नु लगाए, आफ्नै रिग्रेट गराउँछौँ,
हजुर हजुर। अनि उसले सुधारिन्छ, फेरि विद्यालय भने सुधार गृह हो नि त हो होइन, सुधार्नु नि पऱ्यो।
सुधारिन्छ, सुधार्नु सक्छ, सुधार एकदम सुधार्नै पर्छ नि, हाम्रो जिम्मेदारी हो, हामी सुधार्नुपर्छ।
कस्तो गाह्रो हुँदो रहेछ यो निजी विद्यालय चलाउन, चुनौती के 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 छन् अप्ठ्यारो?
एकदम एकदम टफ कम्पिटिसन छ।
हजुर
अब अहिले पेरेन्ट्सले चौतर्फी विकास मान्छन् आफ्नो बच्चालाई, मेरै बच्चालाई, मेरो बच्चा सबै कुरोमा ट्यालेन्ट होस् चाहन्छु नि म, हर पेरेन्ट्सको भिजन भ्यू र चाहना त्यही हुन्छ नि त।
चाहन्छ।
अब च्याउ उम्रेको जस्तो स्कुलहरू छ अहिले त, निजी विद्यालयहरू, अब मेरोमा राम्रो भएन अर्को स्कुल सार्नुहुन्छ, अर्कोमा राम्रो अर्कोमा सार्नुहुन्छ होइन, किन सबै जग्गा पैसा तिरेर गर्ने हो। आफ्नो बच्चालाई जति म यो जुन लेभलमा छु मेरो बच्चा मभन्दा हाई लेभल होस् भन्ने पेरेन्ट्सको इच्छा हुन्छ। त्यसले गर्दाखेरि कसरी हुन्छ फुल उसलाई कसरी चाहन्छ पेरेन्ट्सले, त्यो कुरो चाहिँ हामीले दिनैपर्छ।
हजुर हजुर हजुर।
हाम्रो यो च्यालेन्जै छ, हामीले कोसिस गर्छौँ र बच्चा बनाउने कोसिस गर्छौँ। हामी एउटा भनौँ न मिडल क्लास फ्यामिलीको बच्चादेखि लिएर हाई लेभलसम्मको बच्चा हामीसँग छन्। हामीले गर्दाखेरि चाहना भन्दा नि स्कुलले दिने भनेको एउटा संस्कार र रिजल्ट दुईवटा। अब जस्तै यहाँबाट पास आउट भएपछि उसले लाने रिजल्ट हो, रिजल्ट लगेपछि उसले सम्झना गरोस् कि म स्कुलमा मेरो स्कुल पढेको चाहिँ म प्राउड छु कि आज म यो ठाउँमा छु भन्ने, त्यो कुरो चाहिँ हामीले बनाएको छौँ। तर च्यालेन्ज चाहिँ धेरै छ।
च्यालेन्ज, अब च्यालेन्ज चाहिँ देखियो नि, जस्तै अब कतिपयले त्यो चन्दाको कुरा गर्लान् होइन, चन्दा माग्ने कुरा, कतिपयले पेसागत अब नि भन्नुभयो शिक्षकहरूको त त्यो समस्या देखिएन, शिक्षक कर्मचारीलाई जे होस् सेवा सुविधा दिएपछि अब ट्रेड युनियनको कुरा पनि आउला त्यहाँ कहिलेकाहीँ। अनि अस्ति जेनजी आन्दोलनको क्रममा त स्कुलमा क्षति नै भयो होइन, यस्तो चिजमा चाहिँ कसरी व्यवस्थापन हुँदो रहेछ?
हजुर हजुर।
अस्ति जेनजी आन्दोलन क्रममा?
जेनजी आन्दोलनमा हाम्रो +2लाई अलिकति ड्यामेज भयो, हामी बाटोमै छ।
हजुर
स्कुलतिर चाहिँ हाम्रो केही पनि भएन। हाम्रो टोलवासीले पनि अलिकति जोगाइदिनु भयो।
हजुर
उहाँहरूले पनि अब किनभने टाँसेको टाँसेको छ, बाइचान्स केही भइहाल्यो भने, एक्सिडेन्ट भयो भने सबै घरलाई पनि असर पर्छ भनेर एकदम उहाँहरूले एकदमै रिक्वेस्ट गरेर यहाँ केही नगर्नुहोस् भनेर भन्नुभयो।
हजुर हजुर
म टोलवासीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र उता +2 चाहिँ हाम्रो खोलाको साइडमा छ, एकदम ओपन छ।
हजुर। त्यो ओपन भएको कारणले कुनै रिसिभी त होइन नि, के हो?
जेसिबी त होइन अब जेनजी, अब के भन्ने, स्कुल कलेज त्यति बेला टुटाउने फुटाउने एउटा लहर जस्तो आयो।
लहर जस्तो आयो। हजुर।
अब हाम्रो एरियामा हाम्रै छ सबभन्दा ठुलो, त्यही भएर पनि हुनसक्छ। र क्षतिपूर्ति त भयो। मेरो 5वटा बस चाहिँ जलाउनु भन्दा नि फुट्यो, एउटा बस चाहिँ फुल्ली जल्यो।
जलाइदियो। हजुर।
र कम्प्युटर, स्मार्ट बोर्डहरू सबै सबै के पनि थिएन, सबै नै भयो। अहिले सबै नयाँ गऱ्यौँ हामीले।
हजुर।
अब एनिवे त्यो पनि एउटा हामीलाई सतर्क भयो, त्यो पनि हामीले एउटा लेसन पायौँ होइन। कतिवटा कुरो अब चित्त नबुझ्ने त होला नि, त्यो के चित्त बुझेन होला, मान्छेको सबै एउटै हुँदैनन् होइन।
अर्को कुरा चाहिँ अब सबभन्दा जोडिएको कुरा त अभिभावकसँगको कुरा आयो। विद्यालय चलाउने भनेको अभिभावक र समुदायसँग होइन, यसको चाहिँ कसरी तालमेल भइरहेछ?
हजुर
जस्तै अभिभावक र स्थानीय समुदाय, अघि भन्नुभयो मेयरको सपोर्टको कुरा नि गर्नुभयो होइन, अनि अभिभावकसँग चाहिँ कसरी चाहिँ त्यो विश्वसनीयता बनाउनु पऱ्यो नि आफ्नो बाल, त्यो चाहिँ कस्तो के चाहिँ त्यो मापदण्ड अथवा कसरी गरिन्छ, अभ्यास के छ त्यो चाहिँ?
हजुर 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 हो। हामीहरू भोट गर्छौँ, राम्रो बच्चाहरूलाई, राम्रो बच्चाको पेरेन्ट्सहरूलाई बोलाउँछौँ, अभिभावकसँग बस्छौँ, गफ गर्छौँ।
हजुर हजुर
म स्पेसली मेरो team, vice principal sir, coordinator sir, इन्चार्जहरू बस्छौँ र पेरेन्ट्स जसको राम्रो विद्यार्थी टप 25मा आएको विद्यार्थीको पेरेन्ट्सहरूलाई धन्यवाद दिन्छौँ कि तपाईँहरूले यति राम्रो विद्यार्थी हामीलाई दिनुभयो, धन्यवाद।
हजुर हजुर
अब यसको लागि हामीले अझै के गर्नुपर्छ, हाम्रो कमी कमजोरी भनिदिनुहोस्, हामी अझै यो विद्यार्थीलाई राम्रो गर्छौँ भनेर अभिभावकसँग एउटा हामी बस्छौँ लिङ्क छुट्टै।
हजुर
अनि मिडल क्लासको बच्चाहरूको पेरेन्ट्सहरूसँग बस्दाखेरि अझै यो बच्चालाई माथि ल्याउनलाई के गर्नुपर्छ, हामीलाई सहयोग हजुरहरूको पनि चाहियो, हाम्रो सहयोग पनि छ भने हामी गर्छौँ भने यो तरिकाको हाम्रो मिटिङ हुन्छ। अनि कमजोर विद्यार्थीको पेरेन्ट्सलाई चाहिँ माया लाग्छ, किन आमा बुवा सबै बराबरी हुन्, फी सबैको बराबरी छ, सबैजना दाल भात खाने एउटै बच्चा हो, तर किन कमजोर भयो भनेर चाहिँ चिन्ता चाहिँ लाग्छ।
हजुर
सबभन्दा चिन्ता मलाई कमजोर विद्यार्थीको लाग्छ। के कारण भन्दाखेरि ल्याकिङ चाहिँ हो, उसको के पनि होइन प्रब्लम, अल्छे, पढ्नु नखोज्ने, अलिकति अब बाहिर पढाइभन्दा बढी अरू एक्टिभिटिजमा इन्भल्भ हुने, यस्तो यस्तो कारणले।
हजुर।
तर त्यसलाई पनि हामीले अहिले छनौट गर्दै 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 अब हामीले पनिसमेन्ट त अब भनिहालेँ, पिट्नु गाली गर्नु भन्दाखेरि नि बढीभन्दा बढी क्लास लगाइदिने कि 4 बजी उता लगाइदिने, बेलुका 8 बजीसम्म अथवा बिहान 6 बजी बोलाइदिने, त्यो भएपछि उसलाई ठुलो पनिसमेन्ट भयो नि, आफै सुध्रिँदै जान्छ।
अनि आफै सुध्रिँदै जान्छन्। अनि यो स्थानीय तह सरकारहरूसँग चाहिँ के छ?
हजुर राम्रो छ, स्थानीय सरकारले पनि धेरै सपोर्ट गर्नुभएको छ।
हजुर।
हामी वार्ड नम्बर 1 मा छौँ कुपन्डोलको, हाम्रो वडा अध्यक्षज्यू सम्पूर्णले हामीलाई सपोर्टै गरिरहनु भएको छ।
हजुर।
नगरपालिका अन्तर्गत हामी शिक्षा विभागको सम्पूर्ण पदाधिकारीज्यूहरूले पनि हामीलाई सपोर्टै गर्नुभएको छ। हामीले सपोर्ट भन्दा नि कस्तो भने उहाँहरूले चाहने पनि रिजल्टै हो। उहाँले पनि अभिभावकलाई सजिलो गराइदिनुहोस्, बच्चालाई राम्रो गरिदिनुहोस्, रिजल्ट राम्रो ल्याइदिनुहोस्, उहाँहरूले त्यही सुझाव दिनुहुन्छ। गर्दैछौँ, कोसिस गर्दैछौँ, मिलेर काम गर्नुपर्छ।
सरकारले जस्तै यो निजी स्कुलहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाइँदो रहेछ, के रहेछ ओभरअल सरकार, नेपाल सरकारले त्यो चाहिँ कस्तो सन्तोषजनक छ अथवा केही सुधार गर्नुपर्ने छ?
हजुर निजीप्रति चाहिँ सके अबसम्म नेपाली, त्यही अघि मैले भनेन, इङ्ग्लिस मिडियम अलिकति हटाउनु पर्यो होइन, अलिकति निजीले पैसा धेरै लिनु भएन होइन, पैसा लिएर बिजनेस स्टाफले हिसाबले नचलाइदिनुहोस्, बिजनेस नगरिदिनुहोस् भन्ने कुराहरू अब एबिसिडी उहाँहरूले धेरै मापदण्डहरू बनाइदिनु भएको छ। त्यसमा चाहिँ हामीहरू चाहिँ लेभलमा छौँ। जस हाम्रो ए ग्रेडको स्कुल हो, हामीले धेरैभन्दा धेरै फी पनि लिएको छैनौँ र कुनै सरकारलाई ड्यामेज हुने हिसाबले पनि हामीले कुनै गरेको छैनौँ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि उहाँहरूको भनाइअनुसार हामी त्यसमा उहाँले भनेको अनुसार हामी मानेको छौँ, गरेको छौँ। तर हेर्ने दृष्टिकोण त अब अफकोर्स भइहाल्छ नै, प्राइभेट र यता गभर्मेन्ट स्कुलको कम्पेयर गर्दाखेरि कतिवटा हाम्रो राम्रो होला, उहाँको नराम्रो होला, उहाँको राम्रो होला, हाम्रो नराम्रो होला।
हजुर।
त्यसलाई चाहिँ एउटा सरकारले नै इक्वल बनाइदिनु पर्यो।
अनि त्यही अहिले हजुरले भने जस्तै एउटा कुरा जोड्दा जस्तै विभिन्न शीर्षकमा शुल्क लिन्छन् निजी स्कुलहरूले भन्ने पनि आरोप लाग्छ, यहाँहरू त लिनुहुन्न?
हामी लिँदैनौँ, हामी प्यारेन्ट्सलाई माया गर्छौँ।
हजुर,
हजुर,
भने त्यो जति त्यो ट्युसन फी।
ट्युसन फी मात्र लिन्छौँ, वर्षमा एकचोटि एनुअल चार्ज लिन्छौँ, अनि अरू एक्स्ट्रा हामी केही पनि लिँदैनौँ।
हजुर। अनि छात्रवृत्ति त त्यो सरकारले त्यो
छात्रवृत्ति त हामी सरकारको मापदण्ड अनुसार हामी पुऱ्याउँछौँ, 10% दिन्छौँ।
हजुर हजुर
10% भने मात्रै छ, 15-20मै पुग्छ। किन अब कस्तो हुन्छ भने फर्स्ट सेकेन्ड विद्यार्थीले त अब पाउने भइहाल्यो।
हजुर पाउने भयो। हजुर
स्टाफै मेरो 250 जना छ, 150 जनाको स्टाफ त फुल स्कलरसिपमा पढिरहेको छ बच्चा बच्ची होइन।
हजुर हजुर
त्यो पनि एउटा उहाँहरूको एउटा अधिकार हो, त्यो भएर पनि सिनियरिटी भएको कारण त्यो पनि हो।
हजुर हजुर
अनि अब कतिजना टोलवासीबाट आउँछन् होइन, यता दलित, यता के अरे जनजाति, एबिसिडी सबैतर्फबाट मिलाएर गर्दाखेरि ठिकै छ।
हजुर
हामी स्कुल घाटामा छैन भने पढ्नु चाहने विद्यार्थीले पढोस्, मेरो चाहना चाहिँ त्यो हो, घाटामा नपरोस् होइन।
हजुर
कसैले पढ्नु चाहन्छ भने मेरोमा एकदम welcome, उहाँलाई कुन तरिकाले सहयोग गर्नुपर्छ। ओके, फाइनेन्सियली कम छ भने, कमजोर छ भने, विद्यार्थी राम्रो छ भने म सितैमा पढाइदिने हो।
विद्यार्थी र शिक्षकको बिचमा चाहिँ अब अहिले विद्यार्थी बाठा छन् धेरै पनि भन्नुभयो।
हजुर
पहिला पहिला चाहिँ अब विद्यार्थीलाई रटाइन्थ्यो, घोकाइन्थ्यो होइन, अहिले चाहिँ शिक्षक बढी कन्सियस हुनुपर्ने अवस्था छ होइन, किनभने शिक्षक विद्यार्थी त फरवर्ड भइसकेको छ, त्यहाँभन्दा फरवर्ड त शिक्षक हुनु पऱ्यो होइन।
हजुर हजुर, एकदम एकदम हो। हजुर,
त्यो बनाउनुको लागि चाहिँ शिक्षकहरूलाई कुनै रिफ्रेसमेन्ट ट्रेनिङ अथवा के त्यस्तो गराउनुहुन्छ?
गराउँछौँ हामी, बेला बेलामा ट्रेनिङ गराउँछौँ उहाँहरूलाई।
हजुर
हामीले अहिले त धेरै हजुरले भन्नुभएको छ है, एकदमै कन्सियस। पहिला नपढिकन क्लासमा गयो भने त विद्यार्थीले नै क्वेसन सोधिदिनुहुन्छ।
हजुर क्वेसन हजुर
त्यसले गर्दा सबै टिचरहरूले एकदमै अहिले कन्सियस भएर जानुहुन्छ र स्मार्ट बोर्ड छ, उहाँहरूले सजिलो पनि भएको छ।
हजुर।
टक्क खिच्यो, आफूलाई के चाहिएको छ विद्यार्थी क्वेसन चाहिँ त्यो निकालिदिने पनि हो, त्यसलाई एक्सप्लेन गर्नुहुन्छ।
अब जस्तै आफूले पढाएको विद्यार्थी, तपाईँले 30 वर्ष अगाडि पढाएको विद्यार्थी अथवा 20 वर्ष अगाडि पढाएको विद्यार्थी देश विदेश अथवा निजामती हुनसक्छ, राजनीति हुनसक्छ, जङ्गीतिर हुनसक्छ अथवा कुनै पनि क्षेत्र व्यापार हुनसक्छ, त्यो बेलामा भेट्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ अलिकति त्यसको फिलिङ, त्यो भेट्ने अथवा उसले रेस्पेक्ट गर्ने त्यो चाहिँ के हुँदो रहेछ त्यो चाहिँ?
हजुर हजुर, ओहो कस्तो खुसी, आमा कस्तो खुसी, त्यही पाएँ मैले जस्तो लाग्छ।
हजुर
आज ममा अब मैले धेरै धन सम्पत्ति कमाउनु त सकिनँ होला होइन, अब त्यो सम्पत्तिसँग त उयो कम्पेयर नगरौँ, तर मान इज्जत र माया जति पाएको छु त्यो चाहिँ म चाहिँ एकदम लकी।
हजुर हजुर
म एउटा टिचर भएको नाताले मैले कमाएको चाहिँ त्यो जस्तो लाग्छ।
हजुर
आज म जहाँ जान्छु देश विदेशमा मेरो विद्यार्थीहरू मसँग टाँसिन्छन्, बोल्छन्। कतिजनालाई मैले भेट्न पाउँदिनँ, भोइस म्यासेज पठाउँछ, म्याम हजुरको भोइस सुन्न मन लाग्यो भनेर मलाई भोइस गरेर पठाइदेऊ भन्नुहुन्छ। भोइस म्यासेज धरी सुन्ने भनेको त अब कति कति नि। अब हस्पिटलतिर जान्छु आफ्नै बच्चाहरू डक्टर, ब्याङ्कतिर जान्छु आफ्नै बच्चाहरू हुन्छन् होइन, जहाँ जाँदा पनि आफ्नो बच्चा हुन्छ र म्याम भनिदिन्छ, त्यो नै खुसी। बाटोमा भेटे कुनै पनि काममा अप्ठ्यारो पऱ्यो भने उनीहरू ट्याक्क हामी सम्झिन्छौँ, उनीहरूले पनि सम्झिन्छ। म त कतिजना चिन्दिनँ पनि, अब ठुलो भइसक्यो है, मैले तपाईँ म्याम किन तपाईँ भन्नुभएको, हामी यस्तो यस्तो हो भनेर भनिदिनुहुन्छ।
चिन्दैन। हो।
एकदम टचमा, विद्यार्थी मात्रै होइन, पुरानो विद्यार्थीको पेरेन्ट्स पनि टचमा कि एकदमै। त्यो चाहिँ मैले धेरै पाएको छु, त्यसको लागि चाहिँ म एकदम धन्यवाद सबैलाई म धन्यवाद दिन्छु। मैले कमाएँ चाहिँ त्यति।
प्रतिस्पर्धा गर्नु छ, निजी क्षेत्रको पनि प्रतिस्पर्धा छ, देश विदेशको छ, त्यसमा चाहिँ अब शैक्षिक कार्यक्रम एउटा चिज भयो, अर्को चाहिँ पूर्वाधारै चाहियो होइन, अनि यो नवप्रवर्तन भन्छ नि होइन, नयाँ, त्यसरी चाहिँ के छ विद्यालयको आगामी योजना केही राख्नु?
हजुर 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 हजुर। आगामी धेरै प्लानिङहरू सोचेको छौँ आगामी दिनहरूमा।
हजुर
अब हामीले क्वालिटी दिनु पर्यो, क्वान्टिटी भन्दा पनि क्वालिटीमा हामीले ध्यान दिएको छौँ र विद्यार्थीलाई चौतर्फी विकासको लागि हामीले एकदमै जोड तोड लागि परेका छौँ र क्वालिटी एजुकेसन दिनलाई पनि अलि कमभन्दा कम क्लासमा बच्चा राखेर अलि इन्डिभिजुअल केयर कुन तरिकाले हुन्छ र फ्युचरमा मेरो बच्चा जहाँ जाँदा पनि बिकोस्, जुन जहाँ ठाउँमा जाँदा पनि ऊ म यस्तो हो भनेर उसको आइडेन्टिटी चाहिँ नाइटिङ्गेलले दियोस् भन्ने हामीले प्लानहरू गरेको छौँ, सोचेको छौँ, गर्दैछौँ बिस्तारै बिस्तारै।
हजुर हजुर अब अर्को चाहिँ एउटा हजुरको अर्को पक्ष छ, उहाँ चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य पनि हुनुहुन्छ। त्यो अब पक्कै पनि यहाँले लामो समय स्कुलमा संलग्न भएपछि त्यो खेलकुदका गतिविधि चाहिँ विद्यालयसँग जोड्न पक्कै पनि यहाँको त्यहाँबाट भूमिका हुन्छ भन्ने हामी चाहिँ अपेक्षा गर्छौँ। अनि के के भइरहेको छ, त्यो चाहिँ के गरिरहनु भएको छ त्यहाँ परिषदमा रहेर?
यस्तो हो, अहिले प्रेजेन्टलाई म परिषदको मेम्बर भएर अहिले मात्रै हुन त मलाई हजुरहरूले चिन्नुभएको होला, तर म 20 वर्षदेखि ओलम्पिकमा पनि थिएँ।
हजुर
20 वर्षदेखि नै म यता राष्ट्रिय खेलकुद परिषदमा पनि थिएँ।
हजुर
एज अ मेम्बर चाहिँ होइन, जति पनि कार्यक्रमहरू हुन्थ्यो सबै नै मैले गर्थेँ कि।
हजुर
ओलम्पिकमा पनि म त्यहाँको कल्चर प्रोग्राम डिपार्टमेन्ट म हेर्थेँ र गेमहरूको सम्बन्धी म आफै पनि इन्ट्रेस्टेड गेममा, सबै गेम मलाई मनपर्छ।
हजुर हजुर
र यता राष्ट्रिय खेलकुद परिषदमा त त्यहाँ नचिन्ने कोही पनि होइन होला। मलाई 25 वर्ष अगाडिदेखि चिन्नुभएको हाम्रो सर म्यामहरू त्यहाँ हुनुहुन्छ होइन।
हजुर
त्यसले गर्दा अहिले त झन् म बोर्डमा आएपछि झन् उहाँहरू पनि खुसी, ओहो म्याम जस्तो आउनुभयो, अब हामीलाई केही हुन्छ कि, परिषदलाई केही राम्रो हुन्छ भनेर उहाँहरू पनि ठुलो आशा गर्नुभएको छ।
हजुर
अब हुन्छ होला राम्रै, सबैजना राम्रो ठाउँमा नै हुनुहुन्छ होइन।
हजुर
केही गरौँ, खेलाडीहरूलाई केही गरौँ। र मेरो मेन मलाई किन खेलकुदमा इन्ट्रेस्ट भनेको जति पनि खेलाडीहरू उत्पादन चाहिँ स्कुलबाटै हुन्छ। म स्कुलको अन्तर्गत रिप्रेजेन्टेटिभ भनौँ न, एउटा बोर्डमा आएको हो स्कुल मार्फत।
हजुर हजुर
स्कुलको कारणले गर्दाखेरि पनि एक्सेप्ट भएको। मेरो बायोडाटा हेर्दा पनि मैले जति पनि राष्ट्रिय खेलकुद परिषद र ओलम्पिकमा मैले भनौँ न काम गरेँ, उहाँहरूको सर्टिफिकेटले नै मैले आज यो ठाउँ पाएँ, यो मौका पाएँ।
हजुर
यसको लागि म एकदम अब हाम्रो मन्त्रीज्यू हाम्रो हुनुहुँदाखेरि उहाँको अन्तर्गतमा मैले पाएको हो।
हजुर
तर म चाहिँ आबद्ध चाहिँ 20 वर्ष अगाडिदेखि नै थिएँ त्यहाँनिर, एउटा मेम्बर, बोर्ड मेम्बर चाहिँ थिइनँ, बाँकी ओभरअल काम चाहिँ गरिरहेकै थिएँ।
हजुर। हो, यहाँको अर्को चाहिँ रुचिको क्षेत्र गायन पनि देखिन्छ होइन बेला बेला। त्यो गीत सङ्गीतको अलिकति समकक्षी साथीहरू त एकदम नाम चलेका गायक गायिकाहरू छन्, यहाँकै मुखबाट सुन्दा चाहिँ अझ राम्रो होला होइन। अनि तपाईँले किन छोड्नुभयो गायन? तर रुचि देखिन्छ।
मैले एकदम एकदम मेरो त स्पेसल्ली म त भन्नुपर्दा म्युजिकल फिल्डमा नै म हो।
हजुर
म खेलाडी र म्युजिकमा चाहिँ एकदमै इन्ट्रेस्टेड हो।
हजुर
मैले भोकलमा चाहिँ ब्याचलर पास गरेको छु इन्डियन क्लासिकलमा होइन।
हजुर हजुर हजुर
अनि गीतहरू गाउँथेँ म, अल इन्डिया रेडियोको पनि सिङ्गर हो।
हजुर
60-70वटा गीतहरू पनि रेकर्ड गरेको थिएँ बिहे हुनु अगाडि पहिला नै।
पहिला नै। हजुर
तर अब बिहेपछि चाहिँ जब नेपाल यहाँ आएपछि रेडियो नेपालमा गाउनु म इन्ट्रेस्टेड, गाउनु इच्छा थियो।
हजुर
रेडियो नेपालमा भोइस टेस्ट गर्नु मेरो इच्छा थियो। तर मेरो अब भनौँ न फ्यामिलीबाट अलिकति नगाउने हो कि, गाउन राम्रो हुँदैन कि भन्ने जस्तो अब हाम्रो नेवार समुदायमा कतिवटा बन्धनहरू पनि हुन्छन्।
भन्ने जस्तो बुझ्यो।
तर ठिकै छ एनिवे। अनि सानसानो प्रोग्रामहरू चाहिँ गर्थेँ। त्यतिकै म स्कुलमा पसेँ। अब स्कुल पनि मेरो एकदम मनपर्ने पेसा, टिचर।
हजुर
घर छेउमै नाइटिङ्गेल स्कुल भयो। नाइटिङ्गेल स्कुलमा मैले सुरु गरेँ। जाँदाखेरि एज अ टिचरको रूपमा एप्लिकेसन लेखेर गएपछि अनि गाउनु नै मनपर्ने, पढाउनु भन्दा पनि बढी गाएर नै मैले बच्चाहरू मोटिभेट गर्थेँ कि सुरु सुरुमा गाउनु नाच्नु।
ए सुरु सुरुमा।
अनि त्यति बेला भर्खर भर्खर नेपाल टेलिभिजन पनि थियो।
हजुर
नेपाल टेलिभिजनमा कार्यक्रम चलाउने चाहिँ एक दुईजना मेरो साथीहरू नै थियो। फेरि उहाँहरूसँग पनि कन्ट्याक्ट भएपछि बाल कार्यक्रम गएँ म। बाल कार्यक्रमहरू पनि चलाउनु गएँ।
ए हजुर
बाल कार्यक्रम बच्चाहरू लिएर बच्चाहरूसँग बाल कार्यक्रम चलाउनु गएँ।
हजुर
र अब अहिले चाहिँ पेसा चेन्ज भएको कारण चाहिँ के भने त्यो बेलामा पैसा पनि हुन्थेन रियली भन्दाखेरि। गीत गाउनु गयो, गाएपछि ल thank you, कस्तो राम्रो गाउनुभयो, धन्यवाद भनिदिने, पैसै नहुने। अब त्यही त हो नि, आर्थिक त त्यो बेलामा त अलिकति सर्टेजै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अब यो पेसालाई चाहिँ अप्नाउनु ठिक होइन, सोख मात्रै हुने भयो भनेर चाहिँ टिचिङपट्टि पसेपछि चाहिँ पैसा आउने भयो। पैसा ट्युसनहरू पढाएँ, घर घरमा जान्थेँ, घरमा आउँथेँ, स्कुलमा जान्थेँ। धेरै पैसा भएपछि अलिकति यताउता मोटिभेट भएँ।
हजुर
र सोख छ अब रिटायर लाइफमा चाहिँ दुई चारवटा गाउने, भजनहरू, एल्बमहरू निकाल्ने विचार छ।
अझै गाउने त्यसको तयारीमा हुनुहुन्छ।
एकदम तयारीमा छु।
शुभकामना यहाँलाई, सुन्न पाइयोस् होइन।
हजुर, एकदम एकदम सुन्नु पाउनुहुन्छ।
अब यहाँसँग चाहिँ अब तिनवटा कुरा, जस्तै एउटा शैक्षिक प्रशासनिक कुरा गरियो, अर्को राष्ट्रिय खेलकुद परिषदसँग जोडिया हुनाले त्यहाँको लामो समय त्यहाँको भित्रका गतिविधिहरूमा यहाँ चाहिँ प्रत्यक्ष र परोक्ष रूपमा योगदान गर्दै आउनुभएको कुरा पनि भन्नुभयो, अर्को गायनको कुरा पनि सुन्यो होइन।
हजुर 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 हजुर
यहाँको चाहिँ अब त्यो आगामी दिनहरू अझै सक्रियतापूर्वक लागोस् होइन, र त्यो शैक्षिक क्षेत्रमा जति यहाँको जुन खटाइ देखिन्छ त्यहाँको स्टाफहरूसँग सोद्धा पनि कहिलेकाहीँ यहाँको जुन सक्रियता, त्यो टिमवर्कको चाहिँ जुन
एकदम सकुन्जेल।
हजुर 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 हजुर।
भन्छन् नि स्टाफहरूले, त्यो चाहिँ उदाहरणीय छ भन्छन्। त्यो सबैको लागि चाहिँ हामीले यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु है।
हजुर, धन्यवाद धन्यवाद। म एक्लै त केही चलाउन सक्छु र सम्पूर्ण मेरो स्टाफ, मेरो टिमले मलाई सहयोग गर्नुभएको छ।
हजुर,
उहाँहरूको सहयोग बिना म केही गर्न सक्दिनँ। सबै दिन चाहिँ उहाँहरूको हो। उहाँहरूले मलाई इन्करेज गर्नुभयो, हौसला दिनुहुन्छ। म गर्नु सक्दिनँ होला, म्याम गरौँ गरौँ, हामी छौँ, तपाईँको साथमा हामी छौँ भनेपछि मलाई एउटा हौसला आएको। हजुरहरूको पनि सहयोग एकदम, मिडियाबाट पनि मलाई एकदम सहयोग भयो।
हस् हस्
धन्यवाद।
हस् हस् हस्।
हस्, thank you.